हेलो, राधे राधे। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। के कस्तो हुनुहुन्छ मेरो युट्युब फ्यामिली, मेरो आफन्त साथीभाइहरू? हामी पनि सन्चै आरामै छौँ। ड्युटी हिँडेको अनि यसो हजुरहरूलाई hi hello good morning routine देखाएको भन्दै, बाहिरको नजारा चिसो छ युकेमा, तुसारो जमेछ बाटोमा, आइस नपग्लेर कति ठाउँमा स्कुले बच्चाहरूको बिजोग छ। के गर्ने, गाह्रो छ। न त गर्मीको इन्जोय गर्न सकिन्छ, न जाडोको वेदर इन्जोय गर्न सकिन्छ। गर्मीमा नि आथो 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 भन्दै हिँड्यो, जाडोमा नि फेरि गाडीहरूमा हिँड्दा, पैदल हिँड्दाखेरि त्यो आइस परेको ठाउँमा जमेर सिसा जस्तै चिप्लो हुन्छ कि। कति बस लर्केर स्कुले बच्चाहरू घाइते भयो भन्छन्। के गर्नु, सुन्दा पनि मन चुरुस्स हुन्छ। बच्चाहरू बिहान बिहानै यस्तो जाडोमा उठेर निस्केको हुन्छन्, त्यही माथि नि एक्सिडेन्ट भएर घाइते हुँदा त गाह्रो छ साथीहरू। लाइफ यति सजिलो छैन, त्यही भएर सबै हाँसी खुसी दिल खुल्ला गरेर सब्सक्राइब दिनु होला। हजुरहरूको मद्दत, हजुरहरूको साथ सपोर्टको खाँचो छ मलाई भन्दै जति पनि मेरो ब्लग हेर्नुभएको छ उहाँहरूलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। अझै पनि मेरो फुल ब्लग हेरेर मन पर्यो भने like, comment, share, subscribe please भन्न चाहन्छु भन्दै, यहाँ त धुन्न धुन्न तुहेलो लागेको छ, चिसो छ साथीहरू। ड्युटी हिँड्दै गरेको हजुरहरूलाई भ्यू पनि लिँदैछु। यस्तै छ मेरो युट्युब च्यानल, घरको क्लिन कुकिङ, बाहिरको भ्यू, साथीभाइहरूसित, इष्टमित्रहरूसितको रमझम पार्टी। मेरो दिनचर्या यही नै हो यहाँको भन्दै, पानी नि अलिअलि हामीतिर चाहिँ पानी आइदियो र यो आइस पग्लिहाल्यो र एकदम राम्रो भयो। यता रिडिङतिर चाहिँ पानी परेर चाहिँ के हो, एक्सिडेन्ट, बस, स्कुले बस एक्सिडेन्ट भयो, बच्चाहरू घाइते भएछ भनेर म फेरि गोर्खा रेडियो बिहान बिहानै सुनिराख्छु। श्री स्वस्थानी व्रतको कथाहरू सुन्ने। अब पूजा गर्न त अब विदेशको ठाउँमा यो ड्युटी हिँड्न पर्यो, भ्याइँदैन। भगवान्को कथा सुन्दै हिँड्दै गरेछ। जति पनि स्वस्थानीको व्रत लिनुहुन्छ उहाँहरूलाई स्वस्थानी माताले रक्षा गरून्, सबैको कल्याण होस्। यो राउन्डेमा फेरि सधैँ नै जाम हुन्छ क्या, जति छिटो आयो उति नै कुर्न पर्छ। यस्तो छ वेदर, धुन्न धुन्न छ। यताबाट हेलो मिस्टर असल।
Hello, good morning.
Radhe
Radhe Radhe.
यहाँ फेरि ट्राफिक छ, अब चारैतिर हेर्न पर्यो। पाइलट मान्छे यत्तिकै हाई हेलो मात्रै गर्ने। ल, फेरि एकछिनमा भेटौँला। मेरो ब्लग हेरिदिनु होला प्लिज। आस्ते आस्ते बढ्नुभएको छ। अझै पनि मेरो ब्लग हेरेर सब्सक्राइब पनि दिनु होला भन्न चाहन्छु। अब यस्तो जाम हुन्छ क्या यो यता आर्मी क्याम्पको, क्याम्पको त होइन, यो ट्राफिक उतापट्टिको, उता हाइवेबाट आउने ट्राफिक एकदम लङ टाइम बढिदिन्छ क्या। अनि यही मात्रै ट्राफिक भएर अल्झिन पर्छ। घरबाट जिरो टाइममा निस्क्यो भने त बिजोगै बनाउँछ। टाइममा पुग्न पर्यो, साइन गर्न पर्यो। साथीहरू, यस्तै छ विदेश, विदेश भनिन्छ, विदेशको लाइफ गाह्रो छ, टाइममा ड्युटी पुग्न पर्यो, ड्युटी गर्न पर्यो, फेरि घरको काम यो गर्दा गाह्रो छ लाइफ, त्यति सजिलो छैन। यता फेरि अल्डरसट, बेजिङस्टोक, रिडिङ जाने बाटो यो। यता खुल्ला छ, स्वाइँ स्वाइँ गयो गाडी। हाम्रो चाहिँ यहाँ दुई तिनवटा नजाँदै ट्राफिक बल्दिहाल्छ। यो हाइवे रोड लन्डन जाने, फेरि एकैछिनमा ट्राफिक भइहाल्यो कि यस्तो छ। ऊ उताबाट आउने बाटोको ट्राफिक एकदम लामो बलिदिन्छ कि यस्तो छ। गणपति बाप्पा मोरया, जय श्री गणेश। एकदम ढिलोसम्म बलिदिन्छ अनि एकदम टाइम लाग्ने कि। अब यो चाहिँ बाटोमा हाम्रो चाहिँ यता पानी आइदियो र बाटोहरू क्लियर भएको छ, आइस पग्लेर। वेदर चाहिँ धुलो धुलो ढुँडी लागेको छ। पास निकाल्नु पर्छ। पिज्जा हट, पिज्जा ग्लोबल सेकेन्ड जब दामी पिज्जा हुन्छ यहाँ। बाहिर पानी आएछ अनि सिसा नै मैला भयो। त छ गाडी पार्क गर्न
कफी छ, फार्मेसी छ, चाइनिज छ, टेकअवे चाइनिज यो।
कफी सप हो।
Sandwich with coffee bar, espresso.
उस पनि रहेछ त।
अँ, छ नि फार्मेसी। फार्मेसी छ।
पानी आएको छ, वेदर आज त झनै चिसो छ।
पेट्रोल पम्प छ।
ड्युटी सकेर घरतिर हिँड्दै हो, पानी आएको छ बाहिर। सेन्सबरी बस गयो। किन यहाँ सपिङ सेन्टर, नेस्ट, टिके मास यतातिर छ। यो ठुलो टेस्को सबै यहीँ वरिपरि छ, घरको वरिपरि। लक्की नै भन्नुपर्छ म गाडी नआउने मान्छेलाई। नजिक नजिकै छ। ड्युटी सकेर आइयो। जति पनि मेरो मिलन भाइको छोरी नानीको नाम के थियो, के थियो अरे त्यो नानीको नाम? नामै बिर्सेँ क्या। सानो के पो भन्थ्यो लिसाले के। नानीको बिहाको भिडियो सबैजनाले मन पराएर हेरिदिनु भएको छ, कमेन्ट पनि गर्नुभएको छ। त्यसको लागि मेरो दिलबाट thank you so much भन्न चाहन्छु। यसरी नै हेरेर त्यति छोडिदिए हुन्छ कि राम्रो छ या बिग्रेको भए आन्टी या बहिनी यसमा यस्तो भएको छ भनिदिएदेखि सुधार्ने मौका पाउँछु भन्ने मेरो भनाइ हो। नत्र त दोष कसैलाई दिने होइन, आफ्नो एउटा इच्छाले आफ्नो आत्माबाट बनाउँछु भनेर आसी पर्लाएर कमेन्ट गर यो भन्ने त होइन, तर पनि मेरो मनले जितेर हजुरहरूलाई रिक्वेस्ट गरेको हो। तर बुझ्ने र आत्माबाट उहाँहरूको नै आउनेहरूको त्यो दुई चार हरफ लेख्न र यसो हार्टको चिन्ह छोड्न केही भार हुन्न।
मलाई नै हेर्नुभएछ भन्ने थाहा हुन्छ यहाँबाट मेरो आफ्नो मान्छेले भन्ने हो। तर नानीको बिहाको भ्लग चाहिँ एकदमै मन पराएर हेरिदिनु भएको छ। आज 2 दिनमा लगभग 200 पिपलले हेरिसक्नु भएको छ। त्यसको लागि मेरो दिलबाट thank you so much भन्दै भन्न चाहन्छु र अझै पनि मेरो भ्लग अरू पनि त्यसरी नै हेरिदिनु होला। अब सधैँभरि बिहा पार्टी त हुन्न, मेरो भ्लग चाहिँ फेरि त्यस्तै त्यस्तै हुन्छ, बाहिरको भ्यू, घरको कुकिङको हुन्छ। त्यसलाई पनि माया गरेर हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। भन्दै म अब घर आइपुगेँ ड्युटीबाट। फेरि एकछिनमा भेटौँला। लसुन पानी आएको त गार्डन त कस्तो क्लियर भएको कि। अस्ति आइस थियो, आज चाहिँ पानीले सबै बगाइदियो। फुलहरू आइसले च्याङ्ल्याङ्ग भएर बस्यो। राम्रो लालुपाते फुलको यो न्यु इयरमा राखेको, अब झिक्ने बेला भयो।
दिल बहलता है मेरा आपके आ जाने से, आपके आ जाने से, आपके आ जा।
भन्छ कि त्यो कुनामा, दराजको कुनामा थियो, भेट्दै नभेटेको कि। पन्जा नलाउने भने पुरा पिताम्बरले हात खाइदिन्छ साथीहरू। यस्तो। हेलो मेरो युट्युब फ्यामिली, के कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ? हजुर, म पनि सन्चै आरामै छु। मेरो भ्लग हेरिदिनु भएकोमा मेरो दिलबाट thank you so much भन्न चाहन्छु। अझै पनि हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब यहाँ अलिकति पूजापाठ गर्न लागेको, हल्का फुल्का। हतार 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 हुन्छ जहिले पनि। श्री स्वस्थानी माताको पूजा चल्दैछ सबैको घर घरमा। को कतिले व्रत लिनुभएको छ। अहिले त म त व्रत त लिइनँ, पूजाको कथा सुन्छु, भगवान्हरूसित क्षमा माग्छु। विदेशको ठाउँमा काम नगरी सुख छैन। व्रत लिएपछि पुरा फेरि विधि पुऱ्याएर गर्न मन लाग्छ, भ्याइँदै भ्याइँदैन। एक फेरि जाडो पनि छ, चिसोमा बिहान बिहान उठ्न गाह्रो हुँदो रहेछ। अब त अलिकति एज गएपछि त, पहिला त केही जस्तै लाग्थेन, अहिले त चिसोले आछो आछो बन्यो। बिस्तारामै जिरो टाइमसम्म मारिँदा मारिँदा टाइम भइहाल्छ ड्युटी हिँड्ने। यस्तै छ।
म यो ब्लगबाट नि भन्न चाहन्छु, मिलन भाइ बहिनीलाई मेरो दिलबाट thank you so much भन्न चाहन्छु। भाइले भन्दै हुनुहुन्थ्यो, दिदी नानीको बिहामा किन आउनु भएन भनेर भन्नुभएको थियो। भाइ, म त्यति बेला अलि स्वास्थ्यमा अलि राम्रो थिएन, अनि अलि बिमार बिमारै थिएँ र आउन सकिनँ। मलाई नै इच्छा त थियो हजुरले सम्झिनु भएकोमा उपस्थिति हुन, तर हेल्थले गर्दाखेरि म आउन सकिनँ। तर भागमा रहेछ कि नानीको बिहा खान। अहिले कति बिहा भएको कति वर्ष भयो, फेरि सामेल हुन लेख्यो कि मलाई, अनि एकदम खुसी लाग्यो, रमाइलो गरियो, सबै इष्टमित्रहरूसित भेटघाट हुन पाइयो भाइ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्झिनु भएकोमा। यस्तै छ भाइ, अब कतिपय ठाउँमा आफ्नो हेल्थको पनि ख्याल राख्न पर्यो। अब सम्झिनु भएछ भनेर ह्वात्त निस्केर जान नै सकिँदैन भाइ। त्यही भएर हजुरहरूले मेरो ब्लग हेरिदिनु भयो, कमेन्ट पनि गरिदिनु भयो, त्यसको लागि मेरो दिलबाट thank you so much भन्न चाहन्छु। यो ब्लग हेर्नुभयो भने हजुरहरूलाई धेरै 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 धन्यवाद छ भाइ भन्न चाहेँ। भन्दै मेरो अब आरतीको टाइम भयो। यस्तै छ अब आउँदो ब्लगहरू, पूजापाठ, घरको क्लिन, कुकिङ, खाने, यस्तै यस्तै छ मेरो ब्लग। हेरिदिनु होला अघि पनि। आफ्नो दिनचर्या देखाउने हो, बनाउने हो, मन पराएर हेरिदिनु होला। के कस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला भन्दै यता मेरो भात पनि पाक्दैछ। माटोको भाँडामा यस्तो मिठो खुसबु आउँछ कि यो माटोको भाँडामा यस्तो मिठो हुन्छ। हेल्थको लागि पनि केयर गर्न पर्यो सक्दासम्म, भ्याउँदासम्म। फेरि एकछिनमा भेट हुन्छु। म चाहिँ मन्दिरमा बत्ती बाल्न जान्छु। ग्यासलाई सानो गरेर पकाउँछु। खानाहरू तताएर खाना खान लाग्छु। यो गुन्द्रुकको झोल यस्तो तर्लङ्ग झोल बनाएर के सुप गरेर खान मन लाग्छ क्या साथीहरू। मेरो खाना पस्किन्छु। यहाँ पकाएकै ठाउँबाट त भाग हाल्न मिल्दैन। यसो चुल्हाबाट यता हटाएर खान्छु खाना। जहाँ पकायो त्यहीँबाटै पस्किन मिल्दैन क्या साथीहरू। पहिला पहिलाको रीतिरिवाज नै मान्न पर्यो। यसो चुल्हाबाट हटाएर राखेर पस्किने हुन्छन् कि। आज चाहिँ चट्ट लाएर भात खानुपर्छ तातो तातो गुन्द्रुकको झोलसित। धेरै हुन्छ कि खाना नै परिकार परिकार छ, यतिकै खाइदिन्छु घिउसित। घिउ पनि खानै पर्ने हुन्छ।
यो घिउलाई फेरि ततायो भने यसको न्युट्रिसन हराउँछ अरे के, यसरी नै खाने भन्नुहुन्छ कि कतिपय आयुर्वेदमा। यो गुन्द्रुकको झोल भयो, यो अखबरे खुर्सानी दुइटै त खान्न, राख्छु। यो दुइटा लसुन, यहाँ मेरो फेरि छ यो तिते करेला। आज चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको यो मुलाको थेबे। एकजना दिदीको नाम त बिर्सिएँ, मेनी ब्लगमा आउनुहुन्छ क्या, ढिँडो खाएको, गुन्द्रुकको झोल अनि यो मुलाको थेबे बनाएर झोल मजा आउने भयो। युट्युब फ्यामिली, आजको मेरो डिनर। यहाँ फेरि तिलको चटनी छ। यहाँ फेरि बोडी अनि घरतरुल अनि विन्स। साथीहरू, अब भित्र लगेर बसेर खानुपर्छ। आज चाहिँ काँक्रा चाहिँ निकालिएन, काँक्रा गाजर। ल हेर्नु साथीहरू, आज धेरै दिनपछि खाना पनि ल्याएँ हजुरहरूको सामुखे। मेरो यो मकैको चामल र चामल मिसाएर भात बनाएको छु। यो दुइटा खुर्सानी अखबरे, यो दुइटा लसुन, यहाँ चाहिँ तिते करेला अनि भट्टा अनि यो बर्नाइको सानो माछा अनि यो लप्सी र अनि यो मुलाको थेबे यसरी थिचेर बनाएको कि, अनि यो तिलको चटनी, यो अखबरे र यो लप्सी अस्ति पार्टीमा जाँदाखेरि अल्ट्रासाउन्डबाट ल्याएको कि। त्यही त हो नि साथीहरू, अहिले अब युट्युब टिकटकले कति सजिलो बनाएको छ कि। अनि यो गुन्द्रुकको झोल, भट्टा अनि यो पहेँटा विन्स अनि यो बोडी र यो घरतरुल अस्ति पुसे 15को दिनमा ल्याएको थियो, उसानेर नै खाइयो। अनि अलिकति बचेको थियो, आज तरकारीमा हालेर बनाएको छु। तर काँक्राहरू चाहिँ काटिनँ कि, फ्रिजमा चिसो छ आज, झन् चिसो खान मनै लागेन भन्दै यसरी के तर्लङ्ग झोल बनाएर खान मन लागेर के हो। यसरी टिकटकमा कति साथीहरूले यसरी खाएको देख्दा त रसिक लाएर जहिले नै बनाएर खान्छु भन्यो, के के खाजा खायो अनि भात खान मनै नलाग्ने। आज त हजुरहरूको सामुखै खाएँ, हजुरहरूलाई पस्केर र लिनु होला है, खाम है। कस्तो दामी भएछ।
वाउ, कति पिरो खुर्सानी। खुर्सानी त। अनि लीला, सरी लीला, तिमीलाई पनि मेरो दिलबाट thank you so much भन्न चाहन्छु। मेरो ब्लग हेरेर आफ्नो डान्स मन पराएर मलाई thank you भनेकोमा। के अरे खिचेँ, तर म्युजिक चाहिँ धेरै खिच्न राख्न सकिनँ, किनभने तिमीलाई नै थाहा छ कपिराइट हुन्छ हाम्रो ब्लग भनेर सबै म्युजिक राख्न सकिनँ। र पनि राम्रो देखेको थियो तिम्रो डान्स, मन परेको थियो। त्यसको तिमीलाई नि मेरो दिलबाट thank you so much भन्न चाहन्छु। भन्दै आज यो ब्लग यहीँ अन्त्य गर्छु। फेरि नयाँ ब्लगमा भेटौँला। आजलाई बाई बाई।